जसलाई कृत्रिम बुद्धिमत्ता वा आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ, यसको विकाससँगै रोजगारी र श्रमका सम्भावनाहरू, क्षेत्रहरू कम हुँदै जान्छन्, किनभने मानिसको ठाउँ मसिनले लिन्छ। प्रश्न छ, यस्तो कृत्रिम बुद्धिमत्ताले भरिएको संसारमा के नयाँ सीप सिक्नु पर्ला त? यो प्रश्न गहकिलो छ र भविष्यमुखी छ। जहिले पनि चर्चा भविष्यको गर्नुपर्छ। कृत्रिम बुद्धिमत्ता, आर्टिफिसियल इन्टेलिजेन्स, अर्को इन्टरनेट अफ थिङ्स, यी जम्मैले जीवनलाई एकदमै यो सुविधायुक्त बनाउँदै लगिरहेका छन् र मानव जीवन अझ बढी सुविधायुक्त हुनेछ। बिस्तारै मानिसले गर्ने हरेक काम मसिनले गर्नेछ, धेरै कामहरू मसिनले गर्न सक्नेछ। 99.99% होला। यसमा धेरै काम पनि भएका छन्, धेरै यसमा खोज र अनुसन्धान पनि छन्, तर ढिलो चाँडो भनौँ न अर्को 25 वर्षमा मानिसले गर्ने काममध्ये अधिकांश काम मसिनले गर्नेछ र मसिनले अत्यन्तै राम्रो गर्नेछ, किनभने मसिनले गल्ती गर्दैन। मानिस त उसको मुड बिग्रिन पनि सक्छ, मन बिग्रिन पनि सक्छ, आज पत्नीसँग झगडा गरेर आएको पनि हुनसक्छ, आज पतिको गाली खाएर आएको पनि हुनसक्छ, आमा बुवासँगको सम्बन्धमा तनाव हुनसक्छ, प्रेमी प्रेमिकाको बारेमा तनाव हुनसक्छ, वा जीवनको कुनै अँध्यारो कुनामा व्यक्ति पसेको हुनसक्छ। यो व्यक्तिको उत्पादनशीलता, व्यक्तिको कार्य सम्पादन जहिलेसुकै उसको चेतनाको तहभन्दा माथि हुँदैन। तर आर्टिफिसियल इन्टेलिजेन्समा, एआईमा त यी मसिनहरूको आफ्नो चेतना त हुँदैन, जुन सफ्टवेयर यिनमा हालिएको छ त्यति नै चेतना हुने हो, जुन कुरो यिनमा प्रोग्रामिङ गरिएको छ त्यतिमा सीमित हुन्छ। त्यसकारणले यो कृत्रिम हो, प्रकृति प्रदत्त होइन, कहिल्यै पनि हुन सक्दैन। र यिनको काममा प्रभावकारिता आउँदै जानेछ। यिनले अझ छिटो काम गर्न सक्नेछन्, यिनले अझ राम्रो काम गर्न सक्नेछन्। र डर छ संसारभरि कि रोजगारीका दायराहरू एकदम खुम्चिँदै जानेछन्। यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन, इन्टरनेसनल लेबर अर्गनाइजेसनले यसमा धेरै राम्रो काम गरेको छ र कति प्रतिवेदनहरूले हजारौँ रोजगारीहरू हरेक वर्ष गुम्दै जानेछन् भनेर भनेको छ। अब हामी खुसी हुनुपर्छ कि कार्यमा प्रभावकारिता आउँछ, यातायात एकदमै सुलभ हुन थाल्छ, सुगम हुन थाल्छ। एआईको कारणले भोलि म नेपालबाट अमेरिका 1 घन्टामा पुगेँ भने आश्चर्यचकित हुनु पर्दैन। अब बिस्तारै यहाँ हामी नेपालमा ल आज दिउँसोको खाना नगरकोटमा खाने भनिरहेछौँ, केही वर्षपछि ल आज दिउँसोको खाना चाहिँ माथि चन्द्रमामा खाने भन्ने दिन पनि आउँछ। त्यसपछि बेलुकीको खाना कहाँ खाने, अरू कुनै ग्रहमा खाने, त्यो दिन पनि आउँछ। त्यो एकदमै नजिक छ। एकदमै सुविधायुक्त मसिनहरू बनिरहेका छन् जसले यातायातलाई एकदम सुलभ र सुविधायुक्त बनाइरहेका छन् जीवनका हरेक पाटोलाई। तर यहाँ त्यसको अर्को पाटो छ जसको बारेमा प्रश्न गरियो कि त्यस दिन मानिसको सीप खोसिन्छ। यो खुसी हुनुपर्ने विषय छ कि सिपहरू रोजगारी खोसिन्छ र नयाँ प्रकारका सिपहरू सिक्नुपर्ने हुन्छ। त्यस दिन एउटा अर्को रमाइलो हुन्छ। त्यो रमाइलो के हुन्छ भने नि, रोजगारी नहोला तर धन चाहिँ हुन्छ। हरेक व्यक्तिसँग धन हुन्छ। किन धन हुन्छ भने आजसम्म काम गरे बापत पैसा तिरिरहेछौँ हामी, भोलि काम मसिनले गर्यो भने अब त्यो मसिन किनिदिने मान्छे पनि त चाहियो नि, मान्छेसँग पैसा चाहियो नि। त्यस कारणले बेरोजगारी बापत भोलि तलब सुरु हुन्छ। जो जति बढी बेरोजगार छ उति नै बढी तलब दिने दिन आउँछन् पृथ्वीमा। यसको ठ्याक्कै उल्टिन्छ चिजहरू, किनभने जसले कामै लिएको छैन, अरूलाई काम गर्न दिन जो राजी छ उसले सबभन्दा बढी तलब पाउनुपर्छ, स्वाभाविक कुरा हो। सबभन्दा बढी पारिश्रमिक पाउनुपर्छ। अहिले के छ, जो सबभन्दा बढी काम गर्छ उसैले पाइरहेको छ। अब काम त जम्मै मसिनले गर्छन्, तर त्यो मसिनले काम गर्दाखेरि व्यक्ति बेरोजगार भए र उनीसँग आम्दानी भएन भने मसिन चाहिँ कसले किन्छ नि? अर्थतन्त्र कसले चलायमान बनाउँछ? सामानहरू कसले किन्छन्? वस्तु तथा सेवाहरूको उपभोग कसले गर्छ? त्यसकारणले समाजमा नयाँ प्रकारको अर्थतन्त्र प्रारम्भ हुन्छ, अर्थव्यवस्था नयाँ हुन्छ त्यस दिन। त्यस दिन चाहिँ काम गर्नेलाई मात्रै पैसा होइन, नगर्नेलाई झन् बढी पैसा दिनुपर्ने हुन्छ। त्यस दिनका मान्छेहरू हाम्रो बुद्धि देखेर हाँस्नेछन्, ओहो यो कस्तो हाम्रा पुर्खाहरू कति अनैतिक रहेछन्, काम गरे मात्रै पैसा दिन्थे, कस्ता लाज नभएका, मानव अधिकारको तिनीहरूलाई अलिकति पनि ध्यान रहन्छ। हेर, हाम्रो पुस्ताले त काम नगरेको मान्छेलाई झन् बढी पैसा दिइरहेछ, कत्रो सम्मान मनुष्यको। काम गरे मात्रै दिने भन्ने त मनुष्यको श्रम सम्मान त होइन, त्यो त श्रमको सम्मान मात्रै हो। आज मानव अधिकारको चर्चा नगर्नुहोस्, श्रमको अधिकारको मात्रै चर्चा गर्नुहोस्। आज हामी जुन ठाउँमा छौँ यो मानव अधिकार होइन, यो श्रमको अधिकार हो। अर्थतन्त्रको भाषा बोल्दैछु म। तर भोलि जुन दिन यी कृत्रिम बुद्धिमत्ताका सामग्रीहरू बग्रेल्ती हुनेछन्, त्यस दिनका मनुष्यले हाम्रो बारेमा पछाडि फर्केर आज हामी जसलाई बडो वैज्ञानिक प्रगति, मानव अधिकारमा प्रगति, हरेक प्रकारको प्रगति भनिरहेका छौँ, यो समयलाई उनीहरू फर्केर इतिहासको कालो युग भनेर हामीलाई घोषित गर्नेछन्। त्यो दिन धेरै टाढा छैन। त्यो जेसुकै होस्, अब फर्क्यो कि हामी यसका लागि कसरी तयार हुने? धन प्रशस्त हुन्छ तर काम हुँदैन। त्यस दिन तपाईँसँग दुईटा सम्भावना हुन्छ। एउटा, निरन्तर आफूलाई अहित गर्ने काम गरिराख्ने, जस्तो मद्यपान होला, लागु पदार्थको सेवन, अम्मलहरू, नसाहरूको सेवन र आफूलाई बिगार्ने, वा तपाईँले त्यो धनले अरू कसैलाई सिद्ध्याउने काम पनि गर्न सक्नुहुन्छ, त्यसको पनि सम्भावना प्रबल हुन्छ। आज त त्यो सम्भावना कम छ। भोलि बन्ने मसिन कस्ता हुनेछन् भने कसैले गलत बटन थिचिदियो भने संसारै उड्न पनि सक्छ एकैचोटि। किनभने त्यस्ता प्रकारका क्षमता भएका मसिनहरू बिस्तारै बन्न थालिसकेका छन्। त्यो यो पृथ्वीमा एकदम साझा चिन्तन गर्नुपर्ने दिन आउँदैछ कि गलत मान्छे, हिंसाको भाव भएका, लोभको भाव भएका, अलिकति पनि अरूलाई दुःख दिने भाव भएका मान्छे भविष्यका लागि एकदमै खतरनाक हुनेछन्। आज हामी कोही लोभीलाई, ऊ जतिसुकै ठुलो लोभी किन नहोस्, उसले चाहिँ केही गरिरहेछ, धन कमाइरहेछ भने उसलाई हामीले सम्मान गर्छौँ, कुनै राजनीतिक पद पाइरहेको छ भने सम्मान गर्छौँ, उसको लोभको हामी चर्चा गर्दैनौँ। भोलि लोभी व्यक्ति एकदमै खतरनाक साबित हुनेछ नयाँ अर्थतन्त्रमा, नयाँ सामाजिक व्यवस्थामा, किनभने लोभी व्यक्तिले अरूलाई थाहै नपाइकन बिगार्ने क्षमता राख्छ। त्यसकारणले अब बनिरहेको अर्थव्यवस्था, सामाजिक व्यवस्था र जुन यो विज्ञानले दिने एक प्रकारको नयाँ युग छ, यसमा सबैभन्दा मुख्य विषय ध्यान हुनेछ। अब सानो उमेरमै हामीले बच्चा बच्चीलाई ध्यान सिकाइदिनुपर्छ ताकि उसमा नराम्रो विचार आउँदै नआओस्, ऊ निरन्तर अरूको हित चिताओस्, सत्यम शिवम सुन्दरमको परिकल्पना गरोस्। हरेक मनुष्यले घर घरमा, विद्यालय विद्यालयमा यसरी सिकाउनेछ। भविष्यका विद्यालय पनि फेरिनेछन्, अहिलेका खालि विद्यालय त हुने छैनन्। अन्तर्क्रियात्मक कार्यक्रमहरू छुट्टै प्रकारका हुनेछन्, पढाइ लेखाइ छुट्टै हुनेछ। हुनसक्छ भोलि आज हामी जुन भाषा पढ्नका लागि वर्षौँ वर्षौँ लगानी गरिरहेछौँ, त्यो सानो मसिनले रातभरिमा मलाई भाषा सिकाइदिन सकोस्, मेरो मस्तिष्कमा सिधै त्यो एप डाउनलोड गरिदियोस्, त्यसको सम्भावना पनि छ। र त्यो सम्भावनामा काम नभएको होइन, रसियाले काम गरिसकेको छ, बुल्गारियाले काम गरिसकेको छ, अमेरिकामा यसबाबत काम भएका छन्, चीनमा यसबाबत काम भएका छन्, इजरायलमा काम भएका छन् र धेरै सफलता पनि हासिल भएको छ। अब बन्ने युगमा ध्यान अनिवार्य हुनेछ। त्यसकारणले विख्यात इतिहासज्ञ युवल नोआ हरारी भन्छन् कि अब भविष्य जम्मा दुईटा कुराको छ, एउटा IT, अर्को स्पिरिचुअलिटी, एउटा सूचना प्रविधिको, अर्को अध्यात्मको।
बिना अध्यात्म व्यक्तिसँग जति बढी सम्पत्ति हुन्छ, जति बढी शक्ति हुन्छ, उति नै छिटो यो पृथ्वी ध्वस्त हुन्छ। त्यसकारणले साझा चिन्तन गर्नुपर्ने बेला आयो। संसारभरिका विद्वानहरू, विचारकहरू, कविहरू, विश्लेषकहरूले बसेर सोच्नुपर्ने विषय भयो यो अब, कि हामी कहिलेसम्म लोभ, कहिलेसम्म प्रतिस्पर्धा, हिंसा, कहिलेसम्म चोरी ठगी गरिराख्ने व्यक्तिहरूलाई हामीले यहाँ यसै गरी जीवन जिउन दिने हो। उनीहरूलाई सानो उमेरमै परिवर्तन गर्ने गरी, रूपान्तरण गर्ने गरी हामीले आध्यात्मिक कार्यक्रमहरू चलाउनु पर्ने हुन्छ। त्यसकारणले जीवन विज्ञानले जे गरिरहेको छ यो भविष्यको हो। हामी भविष्यका लागि चाहिने मानव संसाधन अहिले विकास गरिरहेका छौँ। त्यो भविष्य फेरि धेरै टाढा छैन, तपाईँ हाम्रै जीवनकालमा आउँछ। त्यसकारणले ध्यान सोच्नुहोस्, ध्यान गर्नुहोस् र एउटा आध्यात्मिक जीवन बाँच्न थाल्नुहोस्।